अब तपाईँ बाबासँग बस्ने मम्मीसँग बस्ने?
बाबासँग बस्ने?
होइन होला, मम्मीसँग बस्ने होला, ढाँटेको होला, बाबासँगै बस्ने।
मम्मीले माया गर्नुहुन्छ कि बाबाले? बाबाले माया गर्नुहुन्छ? हेर्नु त, तपाईँको छोराछोरी भगवान जस्ता छन्, तपाईँ त भाग्नुभयो त।
गल्ती गरेपछि भाग्नु पऱ्यो नि।
उहाँ अलिकति भावुक हुनुभयो, छोराछोरीले नै चाहिँ बाबा रोजेपछि उहाँहरूले अहिले भावुक हुनुभएको छ। दर्शकबिन, कान्छी छोरीले मात्र सायद मम्मीसँगै बस्छु भन्नुभएको छ। दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँको यो श्रीमतीले चाहिँ हामीले घर पनि देखाइसक्यौँ, तपाईँको यो किचन कोठा पनि देखाइसक्यौँ। एउटा छोरी मान्छेले गर्दाखेरि एउटा घर स्वर्ग बन्छ, तर तपाईँले आफ्नो घरलाई हेर्न सक्नु भएन। तपाईँले त अर्काको घर सम्हाल्न जानुभयो, तपाईँहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा थाहा छैन, तर सँगै बस्नुभयो, हो कि होइन? सँगै बस्नुभयो नि, तपाईँहरूको अनैतिक सम्बन्ध हो थाहा छैन,
माइती पक्षबाट कर्तव्य हो, तर तपाईँले जबरजस्ती डिभोर्स दिन्छु भनेको त होइन नि, तपाईँलाई खुसीले दिएको हो नि।
म जसरी पठाइदिनु भन्छु। होइन, मैले खुसीले दिएको हो, मैले छोडिदिएको भनेपछि सक्यो नि। अब जेसुकै भन्नु कि राख्नु, त्यो मेरो ऊ चाहिँ पठाइदिनु त्यति।
किन राख्नुभयो?
मलाई छैन, म यस्तो भन्नु सिधै कुरो होइन, उताबाट केही पनि खाने छैन, लाउने छैन होइन। हुँदाखेरि नहुँदाखेरि चाहिँ मैले बस्नु नि त बसेर खानु मैले भनेकै हो, सिधै कुरो।
जहिले बिरामी पनि हुन्थ्यो मेरो।
एकछिन सुन्ने, तपाईँ किन चाहिँ उहाँको घरमा आएर बस्नुभयो?
मैले सुन्नु,
तपाईँको घर हुँदा हुँदै।
मैले
एकछिन दर्शकबिन, हामी यतिखेर कृष्ण कार्कीको घर गइरहेका छौँ र अगाडि हाम्रो फ्रेममा कृष्णकै श्रीमती हुनुहुन्छ। उहाँ चाहिँ घर चाबी लाएर तल छिमेकी दाईकोमा बस्नुहुँदो रहेछ र यतिखेर हामीले उहाँलाई लगभग एकसाथ भेटेका थियौँ र यतिखेर उहाँको घर हेर्नको लागि हामी जुन ताला चाबी बन्द छ त्यो घर हेर्नको लागि गइरहेका छौँ।
मलाई नलाउनु
पिल्स हो यो?
यो हेर्नु, यस्तो पनि हिजो रहेछ।
नि त्यस्तो चाहिँ,
यो त पिल्स छ त।
त्यस्तो चाहिँ होइन। मलाई किन अनि पैसाहरू नपठाइदिनु, किन मलाई नहेर्नु?
अनि यो कपडा त मिलाएर राख्नु सक्नुहुन्छ नि त। हेर्नु त, आमामामा गुन्द्रुक जस्तो छ त नि।
मैले यता यता राखेको थिएँ सबै, यता
यो राखेको भन्नुहुन्छ तपाईँ?
थुपारेको थिएँ यतापट्टि। यो नलाउने कपडा हो, हुन चाहिँ नलाउने हो।
थुपारेको चाहिँ हो, नलाउने कपडा। त्यो के हो दुलोमा चाहिँ?
खालको लुगाहरू मात्रै
ए हात चाहिँ नलाउनु, हात चाहिँ नलाउनु। दर्शकबिन नमस्कार, हामीले उठाइरहेको विषय थियो कृष्ण कार्कीको, जो चाहिँ वैदेशिक रोजगारको सिलसिलामा करिब 2 वर्षदेखि उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो र उहाँको श्रीमती चाहिँ यसै घरमा आएर नजिकै गाउँलेकै घर, जो जेठाजु पनि भन्नुहुन्थ्यो, दाजु, श्रीमानको दाजु, गाउँले दाजु, उहाँसँगै यसै घरमा बस्दै आउनुभएको रहेछ। दर्शकबिन, आज हामीले उहाँको श्रीमती र जोसँग बस्दै आउनुभएको छ राजन लिम्बू लिङ्देन, उहाँलाई नै यस घरमा हामीले एकसाथ भेटेका छौँ। उहाँहरूको कुराकानी हामी तपाईँहरूमाझ राख्नेछौँ। पक्कै पनि तपाईँहरूले हेरेर तपाईँहरूले प्रतिक्रिया अनिवार्य दिनुहोला। भिडियो अलिक लामो छ, हामी तपाईँलाई भाग भाग गरेर देखाउनेछौँ ताकि तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ। दर्शक, तपाईँलाई लागेको जिज्ञासा, प्रतिक्रिया र तपाईँहरूलाई सल्लाह सुझाव तपाईँहरूलाई दिनु मन भए तलको कमेन्टमा अनिवार्य दिनुहोला। दर्शकबिन, हामी यतिखेर कृष्ण कार्कीको घर गइरहेका छौँ र अगाडि हाम्रो फ्रेममा कृष्णकै श्रीमती हुनुहुन्छ। उहाँ चाहिँ घर चाबी लाएर तल छिमेकी दाईकोमा बस्नुहुँदो रहेछ र यतिखेर हामीले उहाँलाई लगभग एकसाथ भेटेका थियौँ र यतिखेर उहाँको घर हेर्नको लागि हामी जुन ताला चाबी बन्द छ त्यो घर हेर्नको लागि गइरहेका छौँ।
यहाँ बोल्नु आफै।
उहाँको सामान तपाईँसँग के के छ?
दुईटा डब्बी, चुलेसी, बाम्फोक,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो ईश्वरा।
हँसियाहरू चाहिँ कहाँ गयो?
तपाईँ कहिले आउनुभयो दाइको घरमा?
म आएको त 2 वर्ष भयो।
किन आउनुभयो?
दाइले गर मेरो घरमा बसिदिए, छोराछोरीको विदेश भयो, बस्ती बाख्रा त थिएन होइन, एउटा भैँसी थियो। त्यो भैँसीको अब हालत कस्तो थियो भने यति यति चाहिँ गोबर थियो। मैले एक दिन दिनभरि सोरेको, दिनभरि लाग्यो सोर्न।
थियो गोबर, मलाई थाहा छ गोबर थियो र के थियो भने।
अनि विगत 2 वर्ष त फेरि उहाँ यही घरमा आउनुहुन्थ्यो, तपाईँ चाहिँ किन आउनु जरुरी पऱ्यो त?
अनि उहाँ त जाँड खाने हिँड्ने, घरमै नबस्ने नि त, छोराछोरीलाई बेला मौका स्कुल पठाउने,
जाँड खाने, म जाँड खाने, मैले घरमा गरेको थिइनँ, जतासुकै पर्मापात हिँडे पनि मैले घर त स्याहारेको थिएँ नि, किन आएर बसेको?
खाँदै हिँड्ने, घरमै नआउने। पर्वपात गरे पनि राति भनेको अब 11-12 बजी आएर बस्ने।
11-12 बजी मलाई थाहा छ।
नानीहरू यिनीहरू रुँदै रुँदै आउँथे, रुँदै रुँदै रात 10-11 बजीसम्म सँगसँगै आउँथे पछि।
ए हो, आउँथे आउँथे, मलाई थाहा छ, जे भन तर ठिकै छ, आफ्नो पनि पालो आउँछ नि, आफ्नो पनि दिन आउँछ।
अनि त्यस्तो भएर अब बसेँ होइन। अनि दाइले बस्नु, म आइन्जेल बसिदिएँ हेर्दै बेर छोराछोरीको बिजोग भयो भनेर म बसेको।
तपाईँ पनि छोरी मान्छे हो, म पनि छोरी मान्छे हो, मैले जस्तो दुःख र पीडा तपाईँले पनि भोग्नुपर्छ। अब हेर्दै जाउँ न, हेर्दै जाउँ।
अब यति बेला त उहाँले एउटा आरोप प्रत्यारोप तपाईँले पनि लाउनु भएको छ, म चाहिँ बहिनीको कारणले गर्दा बहिनी ल्याएर राखिसके पछाडि पनि म घरबाट चाहिँ हिँडेको भन्नुभएको छ, हो?
हजुर
हो, म त्यसरी नै हो बसेर
होइन होइन होइन, म आएर बसिकन पनि यहाँ आएर बसेर पनि 2-4 दिन बसेर अब हामी एकै ठाउँ पकाएर खान्थ्यौँ होइन, एकै ठाउँ बनाएर खान्थ्यौँ।
मलाई रिस उठ्यो, मलाई मन परेन, मेरो मन बिग्रियो, म हिँडेको।
अनि मसँग अब जाँडक्सी खाने, झगडा गर्ने, आउने बाँध्ने गरेपछि दाइले भन्नुभयो हुन्छ त बेग्लै पकाएर खान त भनेर दाइले भनेर अनि म बेग्लै पकाएर खान थालेको।
हो, जाँडक्से खाएर झगडा गर्ने हो, मलाई थाहा छ, मलाई थाहा छ।
जस्तो उहाँहरू दुईजनाको सम्बन्धको बारेमा तपाईँलाई के कति थाहा छ?
जाँडक्से खाएर हो कि के के भएर हो भन्ने कुरा त मलाई थाहा छ नि।
मलाई त त्यत्रो थाहा छैन। अब बेला बेला दाइले फोन गर्नुहुन्थ्यो, बोल्नु भन्दाखेरि म बोल्दिनँ, त्योसँग मलाई परेको छैन, म त्योसँग बस्नु नि पर्दैन भनेर भन्नुहुन्थ्यो।
अर्काको घर गएको चेली चाहिँ ल्याएर घरमा राख्नु, अनि त्यहाँदेखि घरभित्र भएको मान्छे चाहिँ बाहिर
भाउजूले?
कोसँग?
निकाल्नु,
दाइसँग भाउजूले म
भाउजूले
उहाँले
बोल्दिनँ, म त्योसँग बोल्दिनँ, मलाई पर्दैन, यहाँ आइहालोस्, मलाई डिभोर्स दिइहालोस् भन्ने
अनि रिस उठेपछि किन बोल्नु त अनि?
ठिक छ, ओके।
त्यतिखेरै।
कति त कसो गरेको छ मलाई?
जस्तो तलतिर राजेन्द्र लिङ्गदेनको घर छ होइन, उहाँसँग उहाँ विगत केही महिनादेखि उहाँसँग बस्नुहुन्छ होइन, तपाईँलाई के कति थाहा छ उहाँहरूको सम्बन्धबारे?
हजुर हजुर, मलाई त अब फागुनदेखि चाहिँ यो घरबाट चट्टै छोडेरै हिँडेको होइन। चाबी माथि लाएर अब दुईवटा चाबी लाएको छ, घरमा आउँदै नआउने। अनि अस्तिको दिन आएर मलाई यहाँनिर धेरै के के भन्नुभयो, म त चुप्प लागिराखेँ, केही भनिनँ।
मैले जन्मदर्ता नानीको बनाइदिनु भनेर कतिचोटि भन्दा चाहिँ किन नसुन्नु त अनि?
अनि आइहालोस् यहाँ, मलाई दिइहालोस्, म गरी खान्छु, मलाई अर्काको घरमा आएर बसिरहेछस् त भनेर भने।
हो, खान्छु खान्छु, हात खुट्टा भाँचिएको छैन, अझै त गरेकै
र मैले केही भनिनँ, मैले एक शब्द बोलिनँ पनि।
के दिइहालोस् भनेको
डिभोर्स दिइहालोस् मलाई, के गर्नु छ गरिहालोस् यहाँ आएर, म मेरो गरी खान्छु, उसको पनि ऊ आफै गरी खान्छ भन्ने कुरा भयो।
हो? तपाईँले भनेको तपाईँको नन्दलाई
अस्तिको दिन भनेको
भनेको। मैले किन त्यसो भने भन्दा होइन, उयो नानीको जन्म दर्ता बनाइदिनु, नागरिकता दिनु, दाजुको के फोटोकपी दिनु भनेर भन्दा पनि नसुनेपछि अनि मैले अनि नसुने अनि उनीहरू लुकाउनु अनि नदिनु, अनि मैले रिस उठेर हो भनेकै हो।
दाजुको मैले लुकाएको थिइनँ, दाइसँग छ, सल्लाइसँग लगेर परेर राखेको छ, गएर उहीसँग माग्नु
को कोसँग त्यो त म के जान्ने,
मागेर उहाँको
भनेको मैले।
जसले आयो
भनेपछि
नागरिकता।
हजुर,
तपाईँले उहाँको नानीको जन्म दर्ताको लागि तपाईँले कागजपत्र माग्नुभएको।
हो मागेको हो।
अनि जस्तो तपाईँ नानीको कागजपत्र केही दिन केही समय पर्ख भनेर उहाँले भन्नुभयो नि भयो होला नि त, म आएपछि गरौँला पनि भन्नुभयो होला होइन, भन्नुभयो नि तपाईँले?
त्यही पनि अह मलाई के भनेको छैन,
यो अहिले भर्खरको कुरो, अहिले
यो
बोलचालै छैन,
2 दिनको
अस्तिका 2-3 दिन मात्रै
बोलचालै
कुरो, 3
हुन्छ।
छैन, मसँग बोलचालै छैन।
दिनको कुरो, अस्तिको दिन हो। यहाँ स्कुलै नपठाउने, स्कुल नपठाएपछि
त्यो 2 वर्ष अगाडि आउँदा तपाईँले नानीको जन्म दर्ता गरिदिनु भएन?
सबै छ नि, छ।
जन्मदर्ता थियो,
पहिलाको थियो, पहिला थियो बनाएको हो, तर त्यो कहाँको छैन,
अनि त्यो एउटाले काम पुग्दैन, फेरि अर्को गर्नुपर्ने?
त्यो नानीहरूले अब स्याहारेर सबै राखेको थियो भने त भइहाल्थ्यो नि।
छैन, नभेटेपछि अब कहाँको अनि छैन।
अब सबै नानीहरू अब मसिना थिए, उनीहरू आफै च्यात्ने ओर्ने सबै त्यो बिगार गर्ने।
आएर सबै घाँस काट्न जाँदा सोतरमा
ए
अनि अब आमाको त्यस्तै थियो, खाने सुत्ने, सुतेपछि छोराछोरीले कहाँ के गर्छन्, सबै थोक त केही नहेर्ने नि त।
जाँदाखेरि झिकेर लगेपछि अनि के हो नि, हो म खाने सुत्ने मलाई थाहा छ, मलाई थाहा छ
जस्तो उहाँको 4जना छोराछोरी होइन,
हजुर,
नि एक भने
उहाँले कहिले वास्ता गर्नुहुन्न थियो?
होइन पहिले त राम्रै थियो, ठिकै थियो होइन, अहिले यस्तो भएको चाहिँ 2-3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
उहाँहरूको भविष्य त अन्धकार भयो नि त एक हिसाबले हेर्ने हो भने, विगतको दिन र अहिले हेर्ने हो भने त।
अहिले चाहिँ त्यस्तो भयो। त्यो योभन्दा पहिले चाहिँ राम्रै थियो, ठिकै थियो, अहिले आएर चाहिँ यस्तो भयो।
अनि हो
हो। अब होइन भने कसरी भन्नु, होइन
त्यो खेती नि तपाईँले कति गर्नुहुन्छ दाजुले दिएको?
खेती मलाई दाइले भन्नुभयो आधी तँ गर्नु, आधी भाउजू गर्छ भनेर। मैले बाटादेखि उता गर्छु, भाउजू यता गर्नुहुन्छ, अनि घुर्यान आधी आधी गर्नु भनेर दाइले भन्नुभएको, मैले गर्दैछु।
तपाईँ गर्दै हुनुहुन्छ? मासिक आम्दानी कति हुन्छ तपाईँको खेतीबाट?
खाना पकाउनु
खेतीबाट अब त्यो
मासिक वार्षिक अन्दाजी?
अन्दाजी थाहा नै छैन हौ।
जस्तो सामान्यतया खाना लाउन पुग्छ पुग्दैन?
अन्दाजी त थाहा भएन
ए मजाले पुग्छ, मजाले पुग्छ।
अनि उहाँ त पुग्दैन,
अनि उहाँ त पुग्दैन
मैले
समस्या छ।
भन्नु।
अब यति ठाउँमा आधी ठाउँमा बसेर बाख्रा पालिरहेछु 8-9 वटा, यहाँ हेर्नुहोस् होइन, भैँसी छ, त्यसमा कुखुराहरू हुन्छन्। अब 20-25 हजारको त मैले हिजो अस्ति भर्खरै खसी बेचेको एउटा। अनि अब अन्नपात हुन्छ नि 2-4 मुरी, अब थोरै लाउँदा पनि 3 मुरी 4 मुरी कोदो भएको थियो, मकै त अब 8-10 मुरी भइहाल्छ नि।
जस्तो उहाँले पालेको लैनो भैँसी कसले बेचेको?
दाइले अब तल दोकानमा ऋण थियो, ऋण भएपछि मैले तिर्न सकिनँ, म बिरामी छु, अब मेरो यहाँ कमाइ पनि छैन, तैँले बेचिदिएर ऋण तिर्दै भन्नुभयो। बेचेका ठाउँमा फिर्काएर अब दुधै दिएन, फिर्काएर ल्याइदिनु भयो। ल्याएपछि म यहीँ राख्छु, नानीहरूले खान्छन्, आफू पनि खान्छ भनेर मैले ऋण तिर्दै राखेको।
कति तिर्नु पऱ्यो नि, कति तिर्नु?
ऋण त 48,000 थियो दोकानको, अनि त्यो तिरेर राखेको।
ए
अनि तपाईँलाई खर्च पनि दिनुहुन्थ्यो उहाँले त्यो भैँसी बापत?
मलाई त एकै रुपियाँ मैले देखेको छुइनँ।
त्यो एकपटक तपाईँलाई 90,000 पठाउँदा तपाईँले लिनु भएन अरे नि?
किन नलिनु भएको पैसा?
अनि जतिखेर बाजेको बाजेकै गर्ने, मैले किन लिनु त? अनि कसलाई पठाएर तिर्न लाउनुहुन्छ लाउनु, मैले सिधै भनेको।
तपाईँ
मैले ऋण तिर्न पठाएको, ऋण नतिर्ने अरे, अब खर्च थोरै भयो 90,000।
जस्तै थोरै अलिकति तपाईँले 90,000 ऋण तिर्न पठाउनु भयो, फाल्टु पैसा खर्च पठाउनु भयो नि, त्यही भएर उहाँले नलिनु भएको।
हजुर हजुर होइन, त्यसमा मैले भनेको थियो आफूलाई यसो 10-12 हजार 15,000 राख्नु होइन, अनि अब दोकानबाट सबै बाँकी आइहाल्छ, बाँकी दिइहाल्छ।
कहिले भनेको थियो 10-15 हजार राख्नु भनेर? कहिले भनेको थियो?
अनि अब कोही कोहीलाई नहुँदा पनि अब होइन, नहुँदा पनि अब ल कम्ती अनि ल यसो उ राख्नु नि त 5-6 हजार भनेर अब त्यो पैसा अब ऋण अनुसार हुन्छ नि त, अब व्यवहार
नभएको नभएको नबोल्नु है। एकचोटि मैले 2000 पैसा होइन तल
90,000 कहाँ ऋण थियो?
कहाँ पठाएकै थिएन मलाई। अनि दाजुहरू त्यो
बिजुलीको थियो, यो माथि
होइन, केमा थियो?
लाइनको थियो होला, माथि लाइनको
विष्णु सर विष्णु थापा
लाइनको कति?
22-23 हजार, अनि उता माथि विष्णु सरकारमा थियो, अनि त्यो 22-23 हजार हो कि कति माथि त्यो उयसमा थियो हेमु भन्नेकोमा होइन, यो वायरिङ गरेको।
थियो। मैले त्यो पछि मेरै हातमा आएर मैले सबै खर्च गरेर तिर्दिएँ। यो वायरिङ गरेको लिन आउँदा त दैलो ठोकेर लुकेपछि अनि कहाँबाट तिर्नु,
अनि हो त्यो थियो,
ठिक छ,
अनि मैले तिर्दिएको।
दुईचोटि पठाएको मैले।
जेस ठिक छ। अब तपाईँ के भन्नुहुन्छ होइन? अब उहाँहरू एक आपसमा एक समझदारी भइसकेको छ, अलग अलग बस्ने, अब हामी डिभोर्स गर्ने भनेर उहाँहरूले सहमति गरिसक्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब मैले त के भन्नु, अब दाइ भाउजूलाई स्वीकारिसक्नु भएपछि त मैले त के भन्नु त र। दाइ भाइ दाजु भाउजू केही मुखमा छ कुरो।
जस्तै अब चारजना बच्चाहरू छन्, अझ थप उहाँहरूलाई अब आमा नहुँदा गाह्रो पो हुन्छ कि भन्ने तपाईँलाई त्यो लाग्दैन?
गाह्रो त अब सम्हाल्नु पर्यो नि अब दाइले।
सम्हाल्नु भन्यो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ सम्हाल्नुहुन्छ?
अब म बसुन्जेल हेर्छु, मेरो जिम्मामा हुँदैन, दाइकै जिम्मामा हुन्छ।
उसकै जिम्मामा हुन्छ, सम्हाल्दैन भने हुन्छ कि हुँदैन?
दाइका छोराछोरी मेरा कसरी जिम्मामा हुन्छ त?
त्यस
अनि
म हेरविचार
हेरविचार चाहिँ म गरिदिन्छु भन्छ,
हुँदैन भनेको अनि
त गर्छु, बसुन्जेल गर्छु हेरविचार त म अहिलेसम्म गरिराखेको छु,
हेरविचार गरिदिनुहुन्छ।
त्यही जिम्मा लिने भएर त यहाँ आएर बसेको नि,
एउटा फुपूले गर्नुपर्ने होइन, कर्तव्य।
कर्तव्य निभाउनुहुन्छ।
गर्छु।
दाइ के भन्नुहुन्छ? बहिनीले त यसो भन्नुभयो,
त्यही जिम्मा लिने भएर यहाँ बसेको थियो पहिले।
अब त्यही हो नि त, अब आमाले नहेरेर आमाले बिग्रेर हिँडेपछि अब हेर्नु पर्यो नि त आफ्नो छोराछोरी हो, मेरो त छोराछोरी हो, जस्तो खाना दिए पनि लाउन दिए नदिए पनि अब मेरो
हो, म जिम्मा लिएरै बसेको हो।
हेर्नुहोस् है त, मिडियाको अगाडि बोलिरहनु पर्छ, छातीमा हात राखेर बोल्नुहोस्, हेर्नुहुन्छ नि चारजना बच्चा।
छोराछोरीमा किन मजाले आफ्नो छोराछोरीलाई मैले त्यस्तो म दुःखमा राख्दिनँ, मैले जति सक्छु मैले त्यति गरेर गर्छु।
पछि रात दिन छोराछोरी रुँदै र कराउँदै कुट्दै चाहिँ राखेको चाहिँ देख्नु नपरोस्, मैले चाहिँ दुःख चाहिँ नपाऊँ,
कुट्नुहुन्थ्यो तपाईँ? पहिला कुट्नुहुन्थ्यो?
खै अहिलेसम्म छोरी
त्यति नै हो।
तपाईँले गर्दा चाहिँ नानीहरूले दुःख पाएको थिएन?
छोरी
अनि के दुःख पाउनु, मैले छोराछोरीलाई कुट्दिनँ थिएँ, कराउँदिनँ थिएँ, खाना दिएकै थियो,
सुखै रहेछन् अहिले। आइज बोल आएर
अनि तपाईँले त अनि
यताउता गरेर बनी गरेर भए
यहाँ
सुन्नु न, तपाईँले कुट्नुहुन्न अरे, तर गाउँभरि त हिँडाउनु र हिँडाउनु हुँदो रहेछ नि त मगन्ते जस्तो बनाएर होइन?
पनि नखुवाएको होइन, आफै छुटाउँदै आफै। अनि हिँड्नु त अनि अब हिँड्नु पर्यो नि, अब
जेठी छोरी यही हो।
छोरी तिमीलाई मैले कहिले गोदेको
छोरी
पछ्याउँदा हिँड्छ नि त, अनि हिँड्छन् नि अब
थियो अहिलेसम्म त
मम्मीले गोद्नुहुन्थ्यो
छोराछोरी।
मम्मीले चाहिँ
अहिले?
हो अहिले ल ल अहिले दिमाग छैन होइन, भोलि पर्सि थाहा पाउँछ चाहिँ हिँडा गोदिएको नगोदेको भोलि पर्सि थाहा हुन्छ नि, याद गरिराख।
वास्ता गर्नुहुन्न थियो तपाईँहरूलाई
त्यो दिमाग भएर त अनि तिमीलाई
दुःखमा जब दुःखमा परेपछि मात्रै याद हुन्छ,
कि बाबाले तपाईँलाई फकाउनु भयो यसो यसो नभन्नु भनेर?
म मेरो भेटै भएको छैन।
दुःखमा परेपछि मात्रै याद हुन्छ कि,
तपाईँले आफै भनेको?
बाबा आएको थाहा थियो तिमीलाई?
सुख हुँदा त याद हुँदैन कसैलाई।
कहिले आउनुभएको भन्ने थाहा छ? हिजो आउनुभएको नि। तपाईँलाई थाहा थियो तपाईँको श्रीमान आउँदै हुनुहुन्छ नि?
मलाई थाहा थिएन, मलाई कसैले सुनाउँदैन, फोन कन्ट्याक्ट पनि गर्दैन थियो।
थाहा भएको भए त तपाईँ भाग्नुहुन्थ्यो होला नि।
होइन म भाग्दिनँ थिएँ, किन भाग्नु, के गरेको छु र मैले?
त्यही त।
कसैको ज्यान मारेको छैन, कसैको चोरेर घर फोरेर हिँडेको छुइनँ म।
तपाईँ त अर्काको घरमा गएर बस्नुभएको थियो नि त। तपाईँ त राजन लिङ्गदेनको घरमा गएर बस्नु भएको रहेछ, अनि भाग्नुहुन्थ्यो कि भनेर।
म डर भर मलाई छैन। अब बस्नु त बस्ने, किन भाग्नु के?
त्यही त, छोराछोरी चाहिँ किन तपाईँले चाहिँ गाउँभरि घुमाएर हिँड्नुभयो? यहाँ त समाजले नै बोलिरहेको छ।
अनि अब पछ्याउँदै अब जहाँ हिँडेपछि अब आफू हिँड्दा काममा हिँड्दाखेरि काम परेर जाँदाखेरि अब गएपछि मैले के कुट्दै खेदाउनु नमान्नु।
त्यही त, तपाईँ त एउटा घर पनि होइन, तपाईँको सारा सम्पत्ति सृष्टि छ नि त, यत्रो घर रहेछ, जग्गा जमिन सुन्तला झारी यत्रो छ होइन।
ए त्यही त, अघि भर्खर तपाईँले भन्नुभयो छोराछोरीले दुःख पाउँछ, बाउले हेर्दाखेरि अरू सुन्नु नपरोस् भन्नुहुन्छ, अनि तपाईँ आफै छोराछोरीलाई मगन्ते जस्तो बनाएर यताउता हिँडाउने गर्नु हुँदो रहेछ, त्यो सही थियो?
अब स्कुल पनि पठाएकै थियो होइन, नपठाएको भए 6 क्लास 7 8 मा कसरी पुग्यो होला। मैले 6 क्लासको यसको फिस मैले तिर्दिएको थिएँ।
बाबाले कहिले गोदेको थियो कि मम्मीले गोदेको थियो?
छोरा हो?
अँ छोरा, जेठो छोरा।
जेठो छोरा।
तपाईँको नाम के हो भन्नुहोस् त? राजन।
ओहो, मम्मी कहाँ बस्नुहुन्थ्यो थाहा छ? मम्मी अहिले कहाँ हुनुहुन्थ्यो? आमा भन्नुहुन्छ कि मम्मी?
मम्मी
मम्मी
कहाँ बस्नुहुन्छ मम्मी भन्नुहोस् त?
मम्मी कहाँ बस्नुहुन्छ? हात गरेर
मम्मी कहाँ बस्नुहुन्छ?
तल कहाँ, कसकोमा? तल्लो घरमा। किन बस्नुभएको अरे मम्मी त्यहाँ?
अब तपाईँ बाबासँग बस्ने मम्मीसँग बस्ने?
बाबासँग बस्ने?
होइन होला, मम्मीसँग बस्ने होला, ढाँटेको होला, बाबासँगै बस्ने।
मम्मीले माया गर्नुहुन्छ कि बाबाले? बाबाले माया गर्नुहुन्छ? हेर्नु त, तपाईँको छोराछोरी भगवान् जस्ता छन्, तपाईँ त भाग्नुभयो त।
गल्ती गरेर यसो भाग्नु पऱ्यो नि।
उहाँ अलिकति भावुक हुनुभयो, छोराछोरीले नै चाहिँ बाबा रोजेपछि उहाँहरूले अहिले भावुक हुनुभएको छ दर्शकबिन। कान्छी छोरीले मात्र सायद मम्मीसँगै बस्छु भन्नुभएको छ। अब रोएर काम छैन होइन, अब छोराछोरीले तपाईँलाई लिएन त अब के गर्नुहुन्छ? कान्छीले त लिएको रहेछ तपाईँलाई। ल आउनु आउनु, हिँड्नु। बच्चा बच्चीसँग उयो भइहाल्छ।
त्यस्तो माया लाग्थ्यो भने किन
हिँड्नु हिँड्नु बाबा, हिँड्नु छोरी। ल आउनु भाउजू, अब भाउजू नै